दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। शीर्ष नेताहरूको घरमा छापा मारेर छानबिन गर्ने गृहमन्त्रीको तयारी। सम्पूर्ण नेतालाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउने गरी तयारी गरेपछि कांग्रेस, एमाले र माओवादीमा मचियो हंगामा। बुढेसकालमा आरजु राणा देउवा र शेरबहादुर देउवा जेल जाने पक्का। एमसीसी नेपालद्वारा 315 किमी विद्युत प्रसार लाइनमा सबै खण्ड निर्माण सम्झौता। विद्यादेवी भण्डारीले मुलुकमा उत्पन्न संकट समाधानका लागि बढी भूमिका निर्वाह गर्नुपर्ने जिक्र। प्रचण्डले भावुक हुँदै भने अब म अध्यक्ष रहिन, संयोजक बने। गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष सुवेदीको विदाई। प्रहरीको गाडीमा खुकुरी हान्ने युवक जेन्जीको कोशी इन्चार्ज भएको जिक्र। माओवादी केन्द्रको महाधिवेशनमा जेन्जी युवाको अधिकतम सहभागिताका लागि वातावरण तयार गरिने जिकिर। सबै नेताको सम्पत्ति छानबिन गरेर सार्वजनिक गर्ने प्रचण्डको भनाई। प्रचण्डले भने पार्टीका सबै संरचना जेन्जीलाई प्राथमिकता दिनुपर्दछ। गृह र रक्षा मन्त्रालयले अर्थ मन्त्रालयको पत्र। पूर्व पदाधिकारीको कानुन विपरीत लिएको सुविधा खोज्नु। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा सबैका सुविधा खोसिने। नक्कली भुटानी शरणार्थीमा अनुसन्धान एआइजी मनोजको दोस्रो परीक्षा। पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान सुरु। घोटालाबारे बलियो प्रमाण भेटिएको भनाई। सङ्कट उन्मुख राजसपा पार्टीमा राजीनामाको लहर। नेतृत्वबाट लामिछानेलाई हटाउने यस्तो प्रपञ्च। मिराज ढुङ्गाना पनि सक्रिय। बालुवाटारमा पुगे प्रधानमन्त्री भेटेर गरे यस्तो कुराकानी। उच्च निगरानीमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरू सबै पक्राउ गरेर छानबिन गर्ने तयारी। प्रचण्ड, नारायणकाजी र जनार्दन बारे प्रस्तावमा कस्तो आयो त प्रतिक्रिया? र प्रधानमन्त्री कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल नभएको भनाई। कारागारबाट भागेकाहरू फिर्ता ल्याउन कार्यदल गठन दियो कार्यदेश। माओवादीले नेपोटिजम हटाउने, जेनजीलाई प्राथमिकता दिने। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्देशनमा खड्कामाथि अनुसन्धान सुरु भएको छ। खड्कामाथि ऊर्जा मन्त्री हुँदा व्यापक आर्थिक अनियमितता गरेको आरोप लागेको छ। त्यति मात्र होइन, खड्काले विद्युत प्राधिकरणभित्र ठेक्का प्रक्रियामा पनि आर्थिक लेनदेन गरेको, सरकारी निर्णय गर्दा अनुचित लाभ उठाएको लगायतका आरोपमाथि अनुसन्धान अगाडि बढाएको विभागका एक उच्च अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार खड्कामाथि लागेको आरोपसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाण पनि सङ्कलन गरिएको छ। ती प्रमाणहरू परीक्षणका लागि प्रहरीको डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका खड्का सङ्खुवासभाको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेपाली काङ्ग्रेसका नेता हुन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटका पात्र मानिन्छन्। उनले नै ठूलो भ्रष्टाचारको खाडल खनेको जिकिर गरिएको छ। त्यो सँगसँगै शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवाले पनि भ्रष्टाचारले अकुत सम्पत्ति कमाएको खुलासा भइसकेको छ। राजनीतिक दलका प्रमुख नेता र विगतको केही मन्त्रीहरूमाथि सरकारले निगरानी बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाइरहेको अवस्थामा उनीहरूमाथि निगरानी बढाइएको प्रधानमन्त्री कार्यालय निकट स्रोतले नेपाल बसलाई जानकारी दिएको छ। उनीहरूलाई विदेश जान नदिन पासपोर्ट रोक्का राख्ने निर्णय पनि हुन लागेको छ। गौरीबहादुर कार्की नेतृत्वमा बनेको न्यायिक जाँच आयोग र सम्पत्ति शुद्धिकरण विभागको परामर्श प्रधानमन्त्री कार्यालयले राजधानी रोक्काको निर्णय गर्नेछ। यसबारे अध्यागमन विभाग र राजधानी विभागसँग छलफल भइसकेको स्रोतको दावी रहेको छ। शीर्ष नेतासहित केही नेता, पूर्व मन्त्री र पूर्व प्रशासकको पनि राजधानी रोक्का गर्ने सम्भावना रहेको छ। स्रोत भन्छ, निगरानीमा प्रधानमन्त्री, मन्त्रीहरू र नेता समेत छन्। राजधानी रोक्काका लागि कानुनी अडचन भएकाले त्यसलाई कसरी सहज बनाउने भन्ने समस्या छ। बिना प्रमाण कसैको पनि राजधानी रोक्का गर्न नमिल्ने प्रावधान रहेको छ। सम्पत्ति शुद्धिकरण विभागले अहिले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको जलेको घरबाट प्रमाण लिएर अनुसन्धान गरिराखेको जिक्र गरिएको छ। शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको घरबाट अकुत सम्पत्ति फेला परेको यस अघि नै टेलिभिजनले प्रसारण गरिसकेको छ। उता नेकपा माओवादी केन्द्रको बैठकमा प्रचण्ड प्रस्तुत गरेको प्रस्ताव परिमार्जनसहित पारित भएको छ। काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न केन्द्रीय समितिको बैठकमा प्रचण्डले केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव राखेका थिए, जसलाई केन्द्रीय समितिले स्वीकार गरेको छ। यो सँगै माओवादी केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण भएको छ। आयोजक समितिको संयोजकमा प्रचण्ड नै रहनेछन्। आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रचण्डको प्रस्ताव पनि सदर भएको छ। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उप महासचिव जनार्दन शर्माको असहमति महाधिवेशनसम्म छलफल लैजाने बैठकले निष्कर्ष निकालेको छ। बिहिबार सम्पन्न केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको चुनाव पछाडि महाधिवेशन गर्नु उपयुक्त हुने बताएका थिए। नेतृत्वको सन्दर्भमा अध्यक्ष प्रचण्डले छोड्ने र कार्यवाहक अध्यक्ष आफूले पाउनुपर्ने प्रस्ताव राखेको श्रेष्ठले राखेका थिए। उक्त प्रस्ताव अस्वीकृत भएको छ। यस्तै जनार्दन शर्मा उपमहासचिव जनार्दन शर्माले सबै पदाधिकारी नआउने गरी नयाँ टिम ल्याउने प्रस्ताव राखेका थिए। हाल रहेको पदाधिकारी निर्देशक समितिमा रूपान्तरित भएर रहने शर्माको प्रस्ताव थियो। शर्माको यो प्रस्ताव पनि अस्वीकृत भएको छ। यद्यपि प्रचण्डले प्रस्तुत विचारलाई समेत ख्याल गरेर अगाडि बढिने बताएका छन्, तर श्रेष्ठ र शर्मा पक्षधर केही नेता सदस्यहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल नरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता रविलाल शर्माले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल नरहेको उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नाम उल्लेख गरी नक्कली आईडी बनाई फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट समाचार पोस्टहरू गरेको पाइएको हुँदा यस्तो भ्रममा नपर्न अनुरोध सबैमा गरिएको विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले यस किसिमको गैर कानुनी कार्य गरेमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही हुने बेहोरा सहित सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध समेत गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले पार्टीभित्र परिवारवाद नेपोटिजम हटाउन कार्यविधि बनाएर छानबिन गर्ने भएको छ। केन्द्रीय कमिटिको भर्खरै सम्पन्न बैठकले यो निर्णय गरेको छ। बैठकले संस्कार, कार्यशैली र चालचलन सम्बन्धी नयाँ नीति बनाउने निर्णय गरेको छ। बैठकले केन्द्रीय कमिटिलाई आयोजक कमिटिमा रूपान्तरण गर्दै विशेष महाधिवेशनमा जाने प्रचण्डको प्रस्ताव पारित गरेको छ। आयोजक कमिटिको संयोजक प्रचण्ड नै रहने भएका छन् भने पदाधिकारी आयोजक समितिको सचिवालयमा रूपान्तरित भएका छन्। जेनजी पुस्तालाई पार्टीको सबै कमिटिमा अधिकतम सहभागिता गराउने र समय सापेक्षित मागलाई प्राथमिकतामा राख्ने बैठकले अर्को निर्णय गरेको छ। IT कामलाई उच्च प्राथमिकतामा राख्ने जनाएको छ। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले राखेको फरक मतलाई महाधिवेशन मार्फत टुङ्गो लगाउने पनि बैठकको निर्णय रहेको छ। यस्तै विचार मिल्ने पार्टीसँग एकताको प्रक्रिया अगाडि बढाउन भनिएको छ। केन्द्रीय समिति बैठक प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समितिमा रूपान्तरित पदाधिकारी नै आयोजक समितिको सचिवालयमा रूपान्तरित गर्ने, महाधिवेशन मङ्सिरमा गर्ने, पार्टीभित्र नेता कार्यकर्ता सम्पत्ति छानबिन गर्ने, शक्तिशाली आयोग गठन गर्ने, नेपोटिजम बारे कार्यविधि बनाएर नेताको परिवारका सदस्यको बारेमा निर्णय लिने, संस्कार कार्यशैली र चालचलन सम्बन्धी नीति बनाउने, जेनजीलाई पार्टीको सबै समितिमा अधिकतम सहभागी हुने, युवाहरूलाई प्राथमिकता दिने, आइटीको कामलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने, अध्यक्ष प्रचण्डको प्रस्ताव पारित वरिष्ठ उपाध्यक्ष र उपमहासचिवले राखेको प्रस्तावलाई त्यसैमा समेट्ने, महाधिवेशनसम्म छलफल गर्दै जाने, विभिन्न विचार मिल्ने पार्टीसँग एकता गर्ने निर्णय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उत्पन्न संकट समाधानका लागि राजनीतिक दलहरूले बढी भूमिका खेल्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो आवश्यकता उल्याएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले मुलुक संकटमा यस्तो अवस्थामा र सधैँ रहन नसक्ने उल्लेख गर्दै त्यसको तत्काल समाधानका लागि राजनीतिक दल, नागरिक समाज र नयाँ पुस्ताले सहकार्यका लागि अगाडि बढ्नुपर्ने बताएका छन्। उनले मुलुकलाई निकास दिन राजनीतिक दलहरूलाई सुझाव दिन पनि समाजका सबै तहलाई आग्रह गरेका छन्। राजनीतिक दलहरूले जनताको बीचमा गएर मुलुकलाई निकास दिनका लागि सुझाव लिन ढिलाइ गर्न नहुने पूर्व राष्ट्रपति भण्डारीको निष्कर्ष रहेको छ। उनले भनिन्, सधैँ यस्तो अवस्थामा मुलुक रहिरहन सक्दैन, यसको हामीले समाधान निकाल्नुपर्छ। हाम्रो शक्तिमा स्रोत भनेको जनताहरू हुन्। मेरो राजनीतिक दलहरूलाई के सुझाव छ भने उहाँहरूले आफ्नो दर्शन, सिद्धान्त, नीति विचार अनुसार कार्यक्रम गर्नुभएको छ कि छैन, के सुझाव दिन्छन् जनसमुदायले, त्यसका लागि जनताको बीचमा जानुपर्छ। उनले पार्टीहरूको बीचमा पनि संयमन र सहकार्य गर्नु आवश्यकता छ भन्दै पार्टीहरू र विभिन्न सबै आस्थाको धरोहरको बीचमा छलफल संयमन भएर नै समस्यालाई समाधान दिन सक्ने उनको विश्वास रहेको थियो। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक दलहरूले नयाँ पुस्ताको मनोभावनालाई सम्बोधन गर्दै मुलुकलाई अगाडि बढाउन जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने समेत बताएका छन्। चर्चित जेनजी अभियन्ता मिराज ढुङ्गाना आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनको गृह कार्य हुँदै गर्दा मिराज केन्द्रमा देखिएका थिए, तर आन्दोलनको अघिल्लो दिन दुर्गा परसाईलाई उनकै निवासमा गएर भेटेपछि उनी विवादित बने। उनले आफू परसाईले आन्दोलनमा नआउन भनेर सम्झाउन गएको प्रष्टीकरण दिएका छन्। ढुङ्गाना जेनजी आन्दोलनमा भने सहभागी नै भएनन्। आफू 23 र 24 भदौमा सडकमा ननिस्किएको उनले एक अन्तर्वार्तामा बताएका छन्। केही युवाहरूले आफू आएमा विरोध गर्ने भनेर थ्रेट दिएकाले नगएको उनको भनाइरहेको छ। त्यसदिन उनी आफ्नै व्यवसायमा मस्त रहे। उनले फुलको व्यवसाय गर्ने जनाएका छन्। आन्दोलनपछि एकाएक सुदन गुरुङ जेनजी लिडर बनेर हाइलाइट भए। सैनिक हेडक्वार्टरदेखि शीतल निवाससम्म पुगे। अहिले पनि बालुवाटारदेखि शीतल निवाससम्म उनको पहुँच छ, तर ढुङ्गाना भने ओझेलमा परेका थिए। सुदनले जेनजी आन्दोलन हाइजेक गरेको आरोप लाग्दै आइराखेको छ। ढुङ्गाना आन्दोलनमा नदेखिएपछि उनको खोजी भयो। उनले आफूलाई धाकधम्की आएको प्रष्टीकरण दिएका छन्। अहिले भने उनी फेरि बाहिर देखिन थालेका छन्। यही सिलसिलामा उनले प्रधानमन्त्री कार्कीसँग भेट्ने अवसर पाएका छन्। मिराज आज प्रधानमन्त्रीसँग भेटेर अनौपचारिक कुराकानी गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2079 सालको असार 7 गते त्यति बेलाका सञ्चारकर्मी रवि लामिछाने नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2082 असोजसम्म आइपुग्दा आन्तरिक कलह र अनेक प्रकरणका कारणले सङ्कट उन्मुख अवस्थातिर धकेलिएको छ। गत सङ्घीय निर्वाचनमा यो पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 21 सिट जितेको थियो। आफूलाई नयाँ शक्तिको रूपमा दावी गरेको यो पार्टीमा अहिले केन्द्रीय सदस्य नै राजीनामाको लहर चलेको छ। पार्टी घोषणा गरी निर्वाचनमा गएका रवि लामिछानेले निर्वाचनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको साथमा दुई पटक गृहमन्त्री भएका थिए। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता र पासपोर्ट काण्डले संसद पद नै गुम्यो। त्यसपछि उपनिर्वाचन मार्फत उनी चितवनमा सोही क्षेत्रबाट निर्वाचित भएर आएका थिए। यसपटक पनि उनी ओलीकै आग्रहमा गृहमन्त्री बने। उनी दोस्रो पटक गृहमन्त्री बनेपछि अर्बौंको सहकारी घोटाला काण्डमा आयो, त्यसमा उनी मुछिए। अहिले 5वटा सहकारीबाट करोडौं ठगी गरेको आरोपमा उनी पूर्वपक्षका लागि नखु कारागारमा छन्। तर अहिलेसम्म रवि विरुद्ध कुनै पनि प्रमाण नभेटिएको र संसदीय छानबिन समितिले समेत रविले एक रुपियाँ पनि आफ्नो नामबाट ननिकालेको दावी गरिएको छ। पार्टी र नीति नेतृत्व सही नभएको भन्दै पछिल्लो पटक राजसभाका केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पदबाट राजीनामा दिएका छन्। पार्टीको संस्थापक केन्द्रीय सदस्य अधिकारीले शुक्रबार राजीनामा दिएका हुन्। यसअघि पूर्वमन्त्री सुमना श्रेष्ठले राजसभा छाडेकी थिइन्। अहिले जिल्ला र स्थानीय तहमा पनि यो लहर बढेको छ। पार्टीप्रति निराशा बढिरहेको छ। राजसभामा लागेर समृद्धि र विकास गर्न नसकिने भन्दै अधिकारीले राजीनामा दिएका छन्। तर यो राजीनामा दिनेहरूमा अवसरवादी नेताहरू र कार्यकर्ता भएको देखिएको छ। किनभने रवि लामिछाने अहिलेसम्म पनि कुनै पनि परीक्षामा फेल नभएको बेला राजसभालाई छोड्नु भनेको अवसरवादको चरित्र भएको जिकिर गरिएको छ। अवसरवादीहरूले पार्टी छोड्ने प्रक्रिया चलिरहने र यताउता जाने चलिरहने भन्दै पार्टी निरन्तर आफ्नो ढङ्गबाट अगाडि पछाडि हुँदै चलिरहने बताएका छन्। दुई पाइला पछाडि फर्किए पनि चार पाइला अगाडि जाने गरी आफू लागिरहेको राजसभाका नेताहरूले बताएका छन्। रवि लामिछानेलाई बोकेर राजसभा चल्न नसक्ने मत केन्द्रीय सदस्यमा बढ्न थाले पनि रवि लामिछानेको बदौलत नै अहिलेसम्मको मताधिकार पाएको बताइएको छ। जति पनि मत आएका छन् त्यो रवि लामिछानेको व्यक्तिगत कारणले आएका हुन्। रवि लामिछाने नभई राजसपा नै नहुने जिकिर गर्न थालेका छन्। आम जनताले पनि रवि लामिछाने बिना राजसभामा भोट हाल्न नसक्ने बताउने गरेका छन्। त्यसकारणले पनि रवि लामिछानेलाई हटाउने गरी बाहिर नबोले पनि भित्री रूपमा भने कलह नै मचिएको जनाइएको छ।